सरकारले खाद्यान्न र अन्य अत्यावश्यकीय वस्तु उत्पादन गर्ने सहित 42 प्रकारका उद्योग सञ्चालन ल्याउने निर्णय गरेको छ। उद्योग मन्त्रालयको प्रस्ताव तथा कोरोना नियन्त्रण उच्चस्तरीय समितिको सिफारिसमा बुधबार बसेको मन्त्रीपरिषद बैठकले वैशाख 26 गतेदेखि त्यस्ता उद्योग सञ्चालन गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषदको निर्णयपछि सञ्चालनमा आउने उद्योगहरू यस प्रकार रहेका छन्। खाद्यान्न उत्पादन वा प्रशोधन गर्ने उद्योगहरू, दुध तथा दुग्धजन्य पदार्थ उत्पादन गर्ने उद्योगहरू, औषधि, सर्जिकल उत्पादन, स्वास्थ्य उपकरण तथा सामग्री उत्पादन गर्ने उद्योगहरू, खानेपानी उत्पादन गर्ने उद्योगहरू, इट्टा उद्योग, पशुपक्षी तथा माछाको दाना र आहार उत्पादन गर्ने उद्योगहरू, खानेतेल तथा घिउ उद्योग, चिनी उद्योग, चिया प्रशोधन उद्योग, एलपी ग्यास उद्योग, प्याकेजिङ सामग्री उत्पादन गर्ने उद्योग, कफी उद्योग, पाउरोटी, बिस्कुट र कन्फेक्सनरी उद्योग, नुडल्स तथा तयारी चाउचाउ उद्योग, मसला उद्योग, अलैँची र अदुवा प्रशोधन उद्योग, कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन, गाईबस्तु पालन उद्योग, धान चामल र चिउरा उद्योग, दाल उद्योग, पशु औषधि र कीटनाशक औषधि सम्बन्धी उद्योग, खानी तथा खानीजन्य उद्योग, बालुवा प्रसाधन तथा क्रसर उद्योग, सिमेन्ट उद्योग, आइरन तथा स्टिल उद्योग, पेन्टिङ्स रङरोगन उद्योग, जीआई र प्लास्टिक पाइप र फिटिङ्स उद्योग, बिजुलीका केबल तथा विद्युत सामग्रीहरू उत्पादन गर्ने उद्योग, जुस तथा हल्का पेय पदार्थ उद्योग, प्लाइवुड र भेनिर उद्योग, विद्युत उत्पादन, विद्युत सामग्री, ट्रान्सफर्मर तथा प्रसारणसँग सम्बन्धित उद्योगहरू, जस्तापाता उद्योग, हेभी मेसिनरी औजार तथा सम्भार, खानीजन्य उद्योग र खानीहरू, लाइमस्टोन, खरी, डेमोमाइट, रेडलेक्स, फलाम लगायत समिल र काठ उद्योग, आल्मुनियम उद्योग, ग्रिल उद्योग, फोहोर मैला सङ्कलन तथा प्रशोधन उद्योग, ढुवानी तथा कार्गो सेवा उद्योग, मेसिन पाटपूर्जा वर्कसप उद्योग, मोटर ग्यारेज वर्कसप उद्योग, छापाखाना तथा प्रेस सम्बन्धी उद्योग, सबै खाले वस्तु उत्पादन गर्ने लघु तथा घरेलु उद्योग, विशेष आर्थिक क्षेत्रमा सञ्चालित सबै खाले उद्योग, औद्योगिक क्षेत्रभित्र रहेका सबै खाले उद्योग